जीवन शर्मा नेपाली जनवादी गीत संगीतका एक अग्रणी गायक, गीतकार तथा सांस्कृतिक अभियन्ता हुन्। उहाँ बागलुङ जिल्ला जैमिनी नगरपालिका 9 राङखानी निवासी हुनुहुन्छ। ग्रामीण परिवेशमा हुर्किएका जीवन शर्माले सानैदेखि समाजमा व्याप्त गरिबी, अन्याय, शोषण र वर्गीय विभेदलाई नजिकबाट देख्नुभयो, जसले उहाँको कलात्मक चेतनालाई गहिरो रूपमा प्रभावित गर्यो। यही सामाजिक यथार्थलाई गीत मार्फत अभिव्यक्त गर्ने उद्देश्यले उहाँ किशोरावस्थादेखि नै जनताको पक्षमा आवाज उठाउने जनवादी गीत संगीततर्फ आकर्षित हुनुभयो। पञ्चायती शासनकालदेखि नै जीवन शर्माले जनचेतना फैलाउने गीतहरू गाउन थाल्नुभएको थियो। राजनीतिक दमन, निगरानी र प्रतिबन्धका बावजुद पनि उहाँले आफ्नो सांगीतिक यात्रा रोकिन दिनुभएन। सामाजिक परिवर्तनका पक्षमा दृढ अडान राख्दै उहाँ 2043 सालतिर रक्तिम सांस्कृतिक अभियानसँग जोडिनुभयो र गीत, कविता तथा सांस्कृतिक कार्यक्रम मार्फत श्रमिक, किसान, मजदूर र उत्पीडित समुदायका आवाजलाई सशक्त रूपमा प्रस्तुत गर्नुभयो। उहाँका गीतहरू केवल मनोरञ्जनका साधन नभई सामाजिक चेतनाका दस्तावेज जस्तै बने। जीवन शर्माका गीतहरूमा जनजीवनको पीडा, संघर्ष, आशा र विद्रोह सशक्त रूपमा अभिव्यक्त हुन्छ। सिमली छायामा बसी, झरनाको चिसो पानी, पानीमा खेल्ने माछी तिमी जस्ता गीतहरू अत्यन्त लोकप्रिय छन्, जसले ग्रामीण जीवन, प्रेम, दुःख सुख र वर्गीय यथार्थलाई सरल तर गहिरो भाषामा उजागर गर्छन्। उहाँले सयौं गीतहरू लेख्नुका साथै स्वर दिनुभएको छ, जसले नेपाली जनवादी संगीतलाई समृद्ध बनाएको छ। समग्रमा जीवन शर्मा केवल गायक मात्र नभई एक सचेत सांस्कृतिक व्यक्तित्व हुन्, जसले नेपाली समाजमा परिवर्तन, समानता र न्यायको पक्षमा निरन्तर आवाज उठाउँदै आउनुभएको छ। बागलुङको राङखानीबाट सुरु भएको उहाँको सांगीतिक यात्रा आज नेपाली जनआन्दोलन र जनसंस्कृतिको अभिन्न अङ्ग बनेको छ। बागलुङमा जीवन शर्मा एकल सांस्कृतिक साँझ हुने। ढोरपाटन संवाददाता, पुस 25, 2082 शुक्रबार। बागलुङ जिल्लामा हुने जनवादी गायक जीवन शर्माको एकल सांस्कृतिक साँझका लागि आवश्यक तयारी अगाडि बढाइएको छ। लामो समयदेखि गरिब, दुखी, निमुखा, मजदूर किसानको पक्षमा र विकृति, विसंगति, महँगी र भ्रष्टाचार विरुद्धमा गीत संगीत मार्फत आवाज उठाउँदै आएका बागलुङको जैमिनी नगरपालिका 9 राङखानी निवासी शर्माको एकल साँझको तयारी अगाडि बढाइएको हो। प्रगतिशील लेखक संघ बागलुङको आयोजनामा आगामी 2082 साल माघ 24 गते शनिबार बागलुङ बजारमा गर्न लागि जीवन शर्मा एकल सांस्कृतिक साँझको तयारी स्वरूप सचिवालय गठन र विभिन्न उपसमिति गठन गरिएको बिहिबार आयोजित पत्रकार सम्मेलन मार्फत प्रगतिशील लेखक संघ बागलुङका अध्यक्ष विजय राणाले जानकारी दिए। एकल साँझ गर्नका लागि गत 2082 पुस 16 गते प्रगतिशील विचार राख्ने लेखकहरूको सर्वपक्षीय भेलाले राणाको संयोजकत्वमा मूल समिति गठन गरेको थियो। मूल समितिको बैठकले आर्थिक, प्रचार प्रसार, टिकट व्यवस्थापन, मञ्च तथा प्राविधिक, स्वयंसेवक तथा सुरक्षा र फोटो भिडियो उपसमिति गठन गरेको राणाले बताए। आर्थिक उपसमितिको संयोजकमा विनोद प्रतीक थापा, सदस्यमा तारानाथ आचार्य र रेजिना खत्री, प्रचार प्रसार उपसमितिको संयोजकमा खेमराज गौतम सुवास, सदस्यहरूमा तारा प्रसाद शर्मा र यामबहादुर थापा मगर रहेका छन्। यस्तै मञ्च तथा प्राविधिक उपसमितिको संयोजकमा दिलीप प्रतेल, स्वयंसेवक तथा सुरक्षा व्यवस्थापन उपसमितिको संयोजकमा रोहित सुनार सहित प्रबुद्ध युवा समूह र फोटो भिडियो संयोजकमा दिनेश जीसी र सदस्यमा सुजन रेग्मी रहेका छन्। सचिवालय समितिमा मूल संयोजक सहित उपसमितिका संयोजकहरू रहने अध्यक्ष राणाको भनाइ छ। एकल साँझका लागि 6 लाख रुपैयाँ खर्च अनुमान गरिएको तथा विभिन्न प्रायोजक, स्थानीय तह, टिकट, संघ संस्थाबाट आर्थिक संकलन गरिनेछ। पत्रकार सम्मेलनको सञ्चालन संघका सचिव विनोद प्रतीक थापाले गरेका थिए।